घन्टाको सूचना पनि 2 महिना। म दुईटा दुईटा बच्चा बोकेर कहाँ जाने यस्तो बेलामा? हामीलाई केही समय त दिनु पर्थ्यो, व्यवस्था केही नगर्नु। यत्रो वर्ष भयो हामी यहाँ बसेको। मेरो त्यो त 2 महिनाको बच्चा बोकेर म कहाँ जाने अहिले?
2 महिनाको बच्चा कहाँ ल्याएको?
बाबु कता? बाबु छ उसो?
मेरो यो 2 महिनाको बच्चा, 4 वर्षको बच्चा बोकेर कहाँ जाने हो? यस्तो बुढी आमालाई लिएर हामीलाई कमसेकम सूचना दिएको भए हामीले व्यवस्था।
बोलाउँदै सर, यसो बाबु दिएको थिएन।
हिजो बिहान 10:30 बजे सूचना दिएर आज 10 बजे आएर भत्काइदियो।
हिजो बिहान
हामीलाई 24 घन्टाको टाइम नदिकन कसरी भत्काउन पाइन्छ यो?
24 घन्टा चाहिँ दिन पर्ने हो।
24 घन्टाको टाइम पनि दिएन यिनीहरूले।
कहीँ 24 घन्टा दिएको छैन, हामीलाई केही थाहै छैन कि। हामीलाई एक्कासी आएर एक्कासी डोजर लिएर आएको।
बिहान 10:30 बजे आएर गाडीले, त्यो पनि कोही आएको नि, एउटा गाडी मात्रै आएर भोलि बिहान 8 बजीभित्रमा तपाईँहरूले खाली गर्नुपर्छ, 8 बजीभित्र भत्काउँछ यो भने म यो 2 महिनाको बच्चा बोकेर कहाँ जाने?
हाम्रो सानो सानो बच्चा छ, सुत्केरी मान्छे।
मेरो 4 वर्षको एउटा बच्चा डराउँछ भनेर म स्कुल पुऱ्याएर आएको छु अहिले।
नरोनु, सुन्नु, मिडियाले राम्रो, मिडियाले गर्ने हो, मिडियाले राम्रो गर्ने हो,
हो नि, अहिले भन्न
हिजो बिहान 10:30देखि 10:45 भित्रमा दिएको, त्यो पनि कोही व्यक्ति आएर दिएको होइन, एउटा कालो गाडी आएर गाडीबाट माइकिङ गर्ने मात्रै गएको।
मिडियाले अनुसार चल्ने हो, मिडियाले बता दिने हो, मिडियाले गर्ने हो कि नभन्नु? रोएर हो।
सामान निकाल्न पाउनु भएन।
हेर्नु न, यत्रो बिजोग छ, हेर्नुहोस् त। डोजर यहाँ आएकल त हामीले सामान निकाल्नु पर्यो।
बाबुसम्म ल्याउनु।
ए दिदी, जस्तो हजुरहरू यहाँ भाडामा हो कि आफ्नै घर चाहिँ हो?
हाम्रो त आफ्नै हो, यो भाडामा लगाएको चाहिँ भत्काएको छैन।
ए हो, ए हो।
तल जति भाडामा लगाएको हेर्नु यो सबै।
कति घर परिवार हुनुहुन्छ यहाँ?
यहाँ हामी 18 घर छ।
18 सुकुम्बासी यहाँ बस्ने हो यो?
यत्रो साह्रो बच्चा बोकेर कहाँ जाने म?
होइन, जोगाउनु जोगाउनु है, ख्याल गर्नु।
यत्रो सानो बच्चा लिएर कहाँ जाने?
4 वर्षको नानी डरायो बिहान भनेर मैले स्कुल पुऱ्याएर आएको छु। अब यो बच्चा र त्यो 4 वर्षको नानी लिएर कहाँ जाने?
ए अनि एउटा कुरा चाहिँ सूचना चाहिँ दिनुपर्ने हो।
सूचना चाहिँ दिनुपर्ने, सूचना त दिनुपर्छ।
किनभने सूचनामा 10 दिन फाल्नु छ भने 5 दिनको अगाडिमा सूचना दिनुपर्छ, किनभने नेपालीको नागरिक होइन भने
हिजो बिहान
जस्तो यस्तो थियो, भदौतिर पनि एकचोटि तपाईँहरूलाई सूचना चाहिँ आएको थियो
भदौतिर पनि आएको थियो। हाम्रो नेपालमा, मेरो घर नेपालमा छ, होइन?
हो त्यति बेला जस्तो हो।
म सुरेश भण्डारी हो, म भनेको ज्ञानेश साईको मान्छे हो।
हजुर ठिक छ।
किनभने आज 10 दिन फाल्नुपर्छ, 10 दिन यसो 10 दिन अगाडि फाल्थ्यो भने 5 दिनमा सूचना आउनु पर्थ्यो, नत्र भने यी बच्चा सानो सानो बच्चा बोकेर यिनीहरू कहाँ जान्छन्?
सूचना आउँदाखेरि पहिले तपाईँहरूले हटाउनु भएन।
किन मैले कुनै मेरो घर होइन, मेरो घर नाराथान हो।
दर्शकबिन, वास्तवमै सुकुम्बासी एउटा समाधानको लागि
सुकुम्बासी भनेर यसलाई नागरिक, नेपालको नागरिक हो कि नेपालको नागरिक हिसाब गर्नुपर्छ कि?
हुकुमबासी पो हुकुमबासी त छुट्याउन सक्नु पर्यो नि यिनीहरूले।
एकछिन म कुरा गर्दैछु, भन्नुहोस्।
हो
सुकुम्बासी भनेको छुट्याउनु कि नेपालको नागरिक होइन भन्नु पऱ्यो,
छानबिन गर्नु पर्यो।
हजुर
सुकुम्बासी पनि छुट्याउन सक्नु पऱ्यो कि?
हो
किनभने हाम्रो नेपालमा घर फालिसक्यो सुन्नुहोस्, किनभने ऊ सानो बच्चा लिएर कहाँ जान्छ ल भन्नु त?
ठिक छ हो
हाम्रो व्यवस्था गर्ने टाइम दिनु पर्यो नि हामीलाई।
हो।
बस्नेको ठाउँ काठमाडौँ कोठाबाट कति लाग्छ?
हाम्रो व्यवस्था गर्ने टाइमै नदिकन
अहिले हिजो 10 दिन फाल्छु भने 5 दिन अगाडि छुट्याउनु पर्छ।
ल अब सुरक्षित तरिकाले मानव जीवन चाहिँ सुरक्षित तरिकाले यहाँ
बच्चा लिएर कहाँ जान्छ ल? बच्चा लिएर कहाँ जान्छ ल भन्नु त? सानो बच्चा समातेर 1 महिनाको बाउ समातेर गाह्रो हुँदैन सर, बच्चा लिएर गाह्रो हुँदैन।
अगाडि जानु दर्शकबिन कृपया। हस् सर, अब अलिकति अहिले चाहिँ मुख्य कुरा आफू बस्नु पर्यो।
मुख्य कुरा हाम्रो कुरै होइन है, म भनेको म अफिसबाट आएको थिएँ, मान्छे घर फाल्दैछ भनेको अफिसले मलाई फोन गरेर होइन म आएको, म भनेको म्यान पावरको मान्छे हो होइन।
हो हो ठिक छ। भनेपछि यहाँ वडा अध्यक्षको चाहिँ कहाँ हो दिदी? नरोत्तम राणाको।
यो तलको यो सबै
यही वडा त यस्तै गरेर वडा यही गरेर म मेरो घर नेपाल आउँछु होइन, किनभने म अफिसबाट आएको।
दर्शक।
अब सुकुम्बासी छ त्यहाँ कहाँ जान्छ ल भन्नु त?
म यो बच्चाहरू बोकेर यस्तो बिजोग सामान लिएर यसरी म कहाँ जाने?
सानो सानो बच्चा लिएर।
पक्कै पनि यहाँ यो संरचना भत्काउनमा पनि विभेद भएको हो भन्ने पीडितहरूको गुनासो सुनिएको छ। पक्कै पनि दर्शकवृन्दहरू यहाँ अहिले निकै आफ्नो सामान सरसामान पनि निकाल्न नभ्याएको अवस्थामा चाहिँ यो यहाँ यो जुन खालको छापामार शैलीमा चाहिँ अब नेपाल प्रहरीको साथमा डोजर चलिएको हामी दृश्यहरू यहाँ देख्न सक्छौँ। पक्कै पनि।
के गर्नु खोजेको यो हामीलाई? अस्ति पनि आन्दोलनमा हामीलाई अगाडि गोली हान्यो टाउकोमा, अहिले फेरि यस्तो गरे के गरेको यो? हामीले आफ्नो मत दिन पाउँदैन, हामीले घन्टीमा मत दिएको भएर यस्तो गरे यिनीहरूले हामीलाई। 2 महिनाको बच्चा कहाँ लाने सर? भगवान्लाई मुख देखाउनु पर्छ तपाईँहरूलाई, त्यो दिन बोल्नु भगवान्लाई मुख देखाउनु पर्छ। तपाईँहरूको पनि आमा बाउ होला, 2 महिनाको बच्चा बोकेर कहाँ जान्छ यो आमा? 2 महिनाको बच्चा बोकेर कहाँ जान्छ? बोल्नु न मलाई, जवाब दिनु। 2 महिनाको बच्चा बोकेर।
पक्कै पनि हामी दृश्य देख्न सक्छौँ, यो हृदय विदारक यो दृश्य जुन कि जानकारी नगरिकन प्रशासनले पनि जानकारी नगरिकन यो जुन खालको टहराहरू भत्काएको भन्ने पीडितहरूको आरोप छ। हामी देख्न सक्छौँ यहाँ अहिले केही कपडाहरू
यसरी हुन्छ यो नेपाल हाम्रो होइन।
हामी उहाँको
हामी एउटा रमाइलो मान्छे आएर हामीहरू बसिरहेको देख्न नसक्ने।
कति वर्ष भयो बसेको तपाईँहरू?
20 वर्ष। 20 वर्ष, 20 वर्ष त मै जन्मेको भइसक्यो, म जन्मिनुभन्दा अगाडिदेखि गयो। यस्तो हुन्छ। यो सरहरूले आज जसरी हाम्रो आँखा झुकाउन, आँखामा आँखा लाग्न सकेको छैन नि, त्यसरी भगवान्को अगाडि पनि देखाउन सक्दैनन् बाँचुन्जेल। मरेपछि त कसैले तपाईँहरूको इन्साफ माग्छ क्या? माग्छ। मरेपछि त माग्छ तपाईँहरूको कसैले। त्यो दिन देख्छ तपाईँहरूले नि। मेरो मर्युन्जेलको सराप लाग्छ तपाईँहरूलाई। टाउकोमा गोली हान्यो हान्यो, आज हामीलाई बस्न धरिँदैन। एउटा घन्टीमा भोट हाल्यो भनेर गरे यिनीहरूले।
दर्शकवृन्द, वास्तवमै।
वास्तवमै दर्शकवृन्दहरू हामी यहाँ पीडितहरूको पीडाहरूलाई सुन्दैछौँ। उहाँहरूको जुन खालको सूचना नदिकन भत्काएको हो भन्ने हामी सुन्नमा आएपछि अहिले पीडितहरू निकै आक्रोशमा छन्। सम्भवतः उनीहरू भन्छन् रासपा घन्टीमा भोट हालेर यो हालत भएको भन्ने एक खालको आरोप लगाइरहेको हामी यो दृश्यमा उहाँहरूको भनाइबाट बुझ्न सक्छौँ। र यहाँ अहिले धमाधम आफ्नो टहरामा को सामान सरसामान चाहिँ निकाल्ने प्रयास भइरहेको हामी यहाँ दृश्यमा देख्न सक्छौँ। उतादेखि टहरा भत्काउँदै आइरहेछ भने यतादेखि सामानहरू चाहिँ सामान चाहिँ निकालिरहेको हामी देखिरहेछौँ। पक्कै पनि अहिले बालेन सरकार अथवा जुन नेपाल सरकार चाहिँ जुन बालेनको नेतृत्वमा बन्ने एक खालको हल्ला छ, त्यो हल्लाको बिचमा यहाँ एउटा शक्तिशाली सरकार बन्नेछ। त्यसैको घमण्डले यो खालको संरचनाहरू भत्काइरहेको छ। यो खालको सुकुम्बासीमाथि जुन निमुखाहरूमाथि जुन खालको एउटा सरकारी रवैया हामी देख्न सक्छौँ अहिले। पक्कै पनि यहाँ पक्कै पनि हामी देख्न सक्छौँ यहाँ अहिले आफ्नो सरसामानहरू यसरी अलपत्र रोडमा राखिएको हामी दृश्यहरू देख्न सक्छौँ। यहाँ
हाम्रो घर भत्काएपछि यो हो।
होइन, जाँदैछ जाँदैछ जाँदैछ, ऊ जाँदैछ, जानुन्जेल त बोल्न जान दिनुपर्छ।
हाम्रो घर चाहिँ भत्काउने, त्यो चाहिँ राख्न पाउँछ यिनीहरूको दादागिरी यहाँ।
पक्कै पनि यहाँ केही विभेद भएको हो भन्ने पीडितहरूको आशंका छ र केही टहरालाई भत्काउने र केही टहरालाई नभत्काउने भन्ने विषयमा उहाँहरूले जुन खालको आरोप लगाइरहेको हामी यो यहाँ सुन्न सक्छौँ।
मैले मेरो बालबच्चा सासु ससुरा पाल्न परेन? के सोचे हामीलाई?
कति भयो दिदी बनाएको तपाईँहरूले यो संरचना कति भयो?
कति भयो नि जम्मा एक वर्ष भइछ, यो 7-10 लाख रुपियाँ लागेको छ। मेरो कसले बिगार्ने भयो? नभए आगो लगाइदिएर हिँड्छु त्यो मान्छेलाई।
ए तपाईँले एक वर्ष अगाडि 10 लाखमा किनेको?
10 लाखमा बनाएको हो यो।
ए बनाएको, अनि ठाउँ चाहिँ कतिमा लिनुभयो कि?
ठाउँ त कतिमा लिएर सासु ससुराले थाहा होला छैनन् अहिले, के थाहा मलाई।
ए ए ए ए
हामीले किने हो र भने हामीलाई उहाँहरूले उ गर्छु 10 लाख सहित यो सामानको क्षतिपूर्ति बेहोर्नु परेन भने बरु यो ज्यान काटिदिन्छु, जहाँ जानुपर्छ त्यहाँ हामी जाने हो।
सरकारी हो, सामान मात्रै
होइन भने मेरो अपाङ्ग ससुर हो, मेरो बालखा छोराछोरी बुढो वृद्ध छ, अहिले मैले कहाँ गएर भरे बेलुका बास बस्ने?
यही सुकुम्बासी दिन्छु भनेर हुन्छ हामीलाई।
म कहाँ गएर म बास बस्ने?
ए ल, भर्खरै लगानी गर्नुभयो तपाईँले?
लगानी भर्खरै गरेको म हेर्नु यही मान्छे 6 महिना बस्न पाएको छैन,
हाम्रो त केही पनि छैन, हामीलाई त
अँ
मलाई घरमा कोही छैन।
हजुर।
हाम्रो त कोही पनि छैन, म मात्रै हो।
त्यो अहिले सुन राखेको छ, त्यो सुन हरायो भने मैले
अब सरकारले नगरपालिकाले क्षतिपूर्ति दिनु पर्यो जनतालाई।
बरु 1 2 3 हामीलाई चाहियो, होइन भने बरु यो घाँटी काट्नु खाप्छु, तर म पनि छोड्दिनँ, भेटिदिन्छु म।
चाहियो हामी पनि जनता हो क्या।
थाहा छ के सोचे?
अँ
पढ्न आउँदैन, बल चाहेको ठाउँमा बल, बुद्धि चाहिएको ठाउँमा बुद्धि छ मेरो, थाहा छ के सोचे?
अँ
होइन हामीलाई कमसेकम यत्रो दिन सेना आएपछि हाम्रो सामान हटाएर दिनु पर्दैन?
35 दिन त हामीलाई म्याद दिनुपर्छ नि त।
कमसेकम भूकम्पमा कसरी पुलिसहरू आएर सामान निकाल्दैन, अहिले निकाल्न सक्नु पर्दैन?
35 दिन त जसले पनि एउटा कोठा बस्ने घरबेटीलाई पनि 35 दिन त म्याद दिन्छ नि, दिँदैन?
अँ
के सोचे?
हामीलाई के किन नदियो 35 दिन म्याद?
यहाँ यसको क्षतिपूर्ति दिएन भने कहाँ जानुपर्छ त्यहाँ गएर लड्न सक्ने क्षमता छ?
हामीलाई म्याद दिनुपर्छ नि त।
थाहा छ?
अँ
हिजोको आजै निर्णय गर्न मिल्छ?
यो सबै लिने खल्तीमा हाल्ने, आफू चाहिँ भाडा खाने, अनि अहिले यहाँनिर एकैछिनमा डोजर पड्काउने।
हिजो 5 गतेसम्म भाडा उठाएर
यहाँ यतासम्मको भाडा उठाउनु भन्ने
यहाँ त यस्तो छ नि दिदी, कतिपयले हामीले सुनेअनुसार शक्तिमा बसेका नेताहरूले पनि ओगटेका छन्
गोजीमा हालिसक्ने अनि आज चाहिँ उठा भनेर आदेश दिन भन्ने। भाडा त
हो, त्यो
भन्छन् त।
सबै भाडामा बितेको घर छ सबै भाडामा खाएका हो नि त।
ओगटेर भाडा खायो त्यहाँदेखिको यहाँसम्मको, यो सडकसम्मको भाडा खाए, थाहा छ?
ए अँ
एउटा सरकारको के छ सरकार?
मुला हामी चाहिँ दुनियाँ 12 घन्टा डोको बोकेर थुन्से बोकेर बनाएको, यो सजिलाले बनाएको छ।
हामीले पनि ज्यान निकाल गरेर बनाएको हो नि त।
मेरो 10 लाख रुपियाँ लागेको छ, त्यो 10 लाख पाइनँ भने मैले जे पनि गर्न सक्छु।
अँ
के सोचे?
ए शक्तिको आडमा कतिपय नेताहरूले भाडा खाएको चाहिँ यता हो,
हो, भाडा खाएर बसेको।
खाएका त होला, कतिजना मान्छे छैनन् भाडामा बस्या भन्छन्।
अरू धनी मानि चाहिँ भाडा खाएर बस्ने, गरिबलाई चाहिँ मार्ने।
अहिले धनी
त्यहाँ पनि लाग्छ डोजर।
धनी त धनी चाहिँ भइहाल्यो नि, गरिब चाहिँ मरे मरे गर्ने, हामी चाहिँ मरे मरे गर्ने।
मनीलाई दिएन भन्दैमा अहिले गरिबको लडाउने, ए यसरी लडाउने।
उनीहरूलाई त यहाँ लडायो नि, उनीहरूको बास छ, हाम्रो त बास छैन नि त।
अब मेरो यहाँ अहिले भन्नु त्यस्तो ससुर हेर्नु, यहाँ पाखा नगरेर पनि बाहिर निकालेर राखेको छ।
हाम्रो त बास पनि छैन, घाँस पनि छैन।
हो।
ओ बालखा बच्चा अहिले उहाँ एउटा माथितिर पठाएको छ, एउटा उहाँ रोएर बसिछ।
ए
अलिअलि भएको 1-2 तोला सुन निकालेर उता राखेको छ। भरे हरायो भने यो सबैजना कसले दिन्छ त्यस पछाडि थाहा हुन्छ, थाहा छ?
हजुर हजुर हजुर।
ल
जे होस् सुरुमै सूचना आएको, अब
हामीलाई थाहा छैन।
सूचना आएको
हटाउँदैछ भन्ने कुरा।
हिजो बेल यहाँ सुन्नु,
नरोत्तमले हाले गोजीमा 2 दिनको आज
ए
हिजो दिउँसो 12 बजे थाहा भयो हामीले सामान हटाउने भन्दा।
अनि नरोत्तमले सूचना दिनु भएन?
त्यही पनि म त हिजो सुन्नु, 5-7 दिन पछि मात्रै भत्काउँछ भनेपछि हामी कोठा खोज्दैछौँ, थाहा छ?
सूचना उसले गोजीमा हाले हो। अनि उसले भाडा उठाएपछि 5 गते भाडा उठाएपछि अनि फेरि बल्ल
अँ
आज यस्तो गर्नु मिल्छ?
सूचना टाँसेको
ए वडा अध्यक्ष नरोत्तम राणा उहाँले सूचना दिनु भएन?
नरोत्तमले।
हामीलाई छैन।
सूचना दिएन, देखाइन।
हामीलाई बिहानसम्म फोन गर्दा हामीलाई के भन्ने थाहा छ?
हामीलाई आएकै छैन सूचना। हिजो मापमा आउने बित्तिकै यस्तो गर्नु मिल्छ?
अब कम्तीमा पनि मैले 4 दिन रोकिदिन्छु, 4 दिन रोकिदिन्छु, 4 दिन पछाडि हुन्छ भनेपछि हामी कोठा खोज्न हिँडिरहेको बेलामा अहिले आएर यसरी डोजा लाउने हो यहाँ हो?
ए अँ
आफ्नो घर त भन्ने चाहिँ बस्नु पाइँदैन।
आफ्नो चाहिँ दुनो सिधा गर्ने, आफू चाहिँ हिजो सबैसँग भाडा खाएको हो कि होइन? यहाँ सिसी क्यामेरा कहाँ छ चेक गर्नु, अहिले हिजोसम्म भाडा खाएको हो कि होइन?
भनेको यस्तो छ, सरकारी निकाय काठमाडौँ उपत्यका विकास प्राधिकरणले बेलैमा सूचना दियो, तर गरिब निमुखा जनतालाई नेताहरूले दिएन,
दिएन, दिएन,
खै
गोजीमा हालिदिए।
गोजीमा हाल्यो।
दिएन भन्छन्, मलाई थाहा छैन। मैले हिजो 12 बजे थाहा पाएको, 12 बजे थाहा पाउँदा हामी कोठा खोज्ने भन्दाखेरि नरोत्तमले 3-4 दिनको म्याद दिन्छ, 3-4 दिनपछि मात्रै छोड्नु भनेको भने। त्यही भएर हामी अहिले कोठा खोज्न गइरहेका थियौँ।
ए अँ
अब अहिले कोठा खोजेर आएको छु, यो सामान के सामान लिएर राखेर मैले त्यो अपाङ्ग ससुरो पाल्ने र बालबच्चा मैले पाल्ने, मेरो बुढो पनि यहाँ छैनन्।
अँ अँ पक्कै पनि पहिले पनि हामी यस्तै देख्थ्यौँ, किनभने घरबेटीले अन्तिमसम्म भाडा लिनको लागि महानगरले सूचना दिन्थ्यो, तर तपाईँहरूलाई चाहिँ बेलैमा सूचना दिएन।
त्यो जसले ल्याएको त्यसलाई गर्ने हो क्या बुझेर।
दिएन, गोजीमा हाल्यो।
गोजीमा हाल्यो।
भएको कुरा हो, गोजीमा हाल्यो हो,
सूचना आयो, गोजीमा हाले।
हिजोसम्म यता गएर सोध्नु, पैसा भाडा लिएको छैन, खल्तीमा हालेको छैन।
गोजीमा हालेर 5 गते उसले भाडा लिएपछि अनिखेरि सूचना जारी गर्यो।
कति भाडा तिर्नुहुन्थ्यो तपाईँले?
हामीले भाडा तिर्ने होइन, ऊ यहाँबाट जम्मै हो, यहाँबाट सबै तलसम्म हो भाडा खाने।
ए त्यहाँबाट ए यता चाहिँ होइन।
यो त छैन, यो जम्मै आफू बसेको
यता कहाँ खानु बिचरा सबैले भर्खरै डोको बोकेर बनाएको थाहा छ यो।
ए यो जग्गा त सार्वजनिक हो नि त, सरकारी जग्गा
सुहाले धन आउँछ, जग्गा त सार्वजनिक हो नि,
सार्वजनिक हो।
हो। तपाईँलाई थाहा थियो सार्वजनिक जग्गा हो भन्ने?
थाहा थियो नि। अब सबैजना पहिलेदेखिबाट बसेको राम्रै होस् भनेर पानी चुहियो, त्यस पछाडि छाना हालेर बसे 6 महिना नभइकन डोजर ल्याएर लाग्यो।
ए अँ ए हजुरको घर चाहिँ कता हो दिदी?
मेरो घर छैन, सुकुम्बासी हो म, गाउँ पनि छैन, यहीँ हो, कता उता कता हो कता हो, छैन, कोही पनि छैनन्।
होइन गाउँघर त हुन्छ नि।
मेरो क्षतिपूर्ति भयो नि 10 लाख यो, 3 तोला मेरो सुन थियो, अरू यो सामान यत्रो पसल थियो मेरो, इलेक्ट्रोनिक पसल थियो, र मेरो अरू कोठामा सामानहरू धेरै थियो।
कतिको क्षति भयो त? क्षतिपूर्ति चाहियो कति? हजुर हजुर। अँ
कम्तीमा मेरो 20 लाख चाहियो मलाई।
अँ 3 तोला सुन त सुरक्षित छ नि तपाईँको?
छैन, मैले त्यहाँको सुरक्षित हुनु ल्याएर डोजर लगाइदिएपछि कहाँबाट सुरक्षित गर्ने?
राखेँ भनेको होइन अघि भर्खर तपाईँले?
त्यो उति बाटोमा राखेको, अब यहीँ पनि डोजर गएपछि सुरक्षित भयो त्यो।
अँ
ऊ यहीँनिर अहिले मलाई जान दिनुभयो तपाईँहरूले, ऊ यहीँ बाटोमा छ।
हो। तपाईँको नाम के हो?
मेरो नाम सन्तोष थापा।
अनि तपाईँको गाउँघर छैन?
छैन,
तपाईँ के सुकुम्बासी त्यसो भए?
सुकुम्बासी त हो, अहिलेसम्म आफ्नो नाममा कहीँ केही छैन।
हजुर। दर्शकवृन्द, यहाँ हामी
पक्कै पनि दर्शकवृन्द, हामी यहाँ जुन टोखा नगरपालिका जुन यो वसुन्धरादेखि धापासी जाने यो उकालोको यो सुकुम्बासी बस्तीमा डोजर चलाएको हामी यहाँ दृश्यहरू देख्न सक्छौँ। पक्कै पनि यहाँ पीडितहरूको असन्तुष्ट जानकारी नगराइकन यहाँ संरचनाहरू भत्कायो भन्ने आरोप छ।
भरेसम्म मेरो सबै क्षतिपूर्ति दियो भने जहाँ जानु कसैले काट्न परे काटिदिन्छु, मेरो कोही मारेर
हामी देख्न सक्छौँ यहाँ घरभित्र कोठाभित्रका केही सरसामानहरू यहाँ बाहिर सडकमा निकालिएको यो दृश्य हामी देखाउँदैछौँ। पक्कै पनि दर्शकवृन्दहरू, यो दृश्य देख्दाखेरि कहाली लाग्छ। यो अचानक इमर्जेन्सी एक्कासी यो छापामार शैलीमा भत्काइएको हो भन्ने स्थानीयको जुन खालको आरोप अहिले छ। र यहाँ हामी यो जुन वसुन्धरादेखि धापासी हाइट जाने यो उकालोको टहराहरूमा यो खालको डोजर चलेको दृश्य हामी पक्कै पनि देख्न सक्छौँ। दर्शकवृन्दहरू, यहाँ पीडितहरूको असन्तुष्टि छ। यहाँ हामीलाई जानकारी नगरिकन हिजो मात्र जानकारी गराएर 24 घन्टा नपुगिकन चाहिँ यो संरचना भत्काएको हो भन्ने पीडितहरूको दाबी छ। पक्कै पनि हामी देख्न सक्छौँ आफ्ना केही सरसामानहरू खोज्नको निमित्त जुन डोजरले भत्काएर पुरिएका सरसामानहरू चाहिँ अहिले खोजिरहेको दृश्यहरू हामी देखाउँदैछौँ। दर्शकवृन्दहरू, यहाँ
अब यति यति गरिदियो त बरु सामान निकाल्छु नि है।
हजुर, हो,
सब भोट ब्याङ्क हो, भोट ब्याङ्क हो क्या, सब भोट ब्याङ्क हो।
भोट हालियो अनि त्यसपछि डोजर चल्यो।
त्यही हो, नभए अब घन्टीको लहर आयो, घन्टीले हाल्यो भनेर गऱ्यो।
ए त्यस्तो हुनसक्छ र?
त्यो के अरे
भनेको जनताले भोट अन्त्यतिर हाल्यो भनेर पनि यो डोजर चलेको हुनसक्छ र? त्यस्तो हो र?
त्यो नि हुनसक्छ, किन हुन सक्दैन?
नर्मल बुझ्नु पऱ्यो नि, योभन्दा अगाडि यत्रो वर्ष भएन, अब अहिले
अब त्यो वडा
त्यसलाई भोट नपुगेको
भयो।
तपाईँको एमालेको
मैले भने नि, त्यसले हिजोसम्म यहाँनिर सिसी क्यामेरामा हेर, हिजोसम्म त्यसले खल्तीमा पैसा हालेर भाडा उठाएर
वडा अध्यक्षको मेन हो। अब त्यो भएपछि सुकुम्बासीले त पाउनु पऱ्यो, मेन सुकुम्बासीले त
जहाँसम्म सुनेको थिएँ
एमालेको वडा अध्यक्षको नाम के हो? नरोत्तम?
नरोत्तम।
ए उहाँको
नरोत्तम राणा मगर।
उसैले नै गरायो, उसले पनि सक्दो प्रयत्न गरे हो, तर जसले जे भने पनि यो नयाँ चिज भएर हो, अरू केही होइन।
कतिवटा टहरा छ यहाँ? ए हो,
योभन्दा यत्रो वर्ष अगाडि उसले जोगाउन सक्ने मान्छे सबैले जोगायो, हामीले पनि कुरा गऱ्यो, तर टाइम दिनुपर्छ भन्ने कुरो हो मेरो,
आज 24 घन्टा जोगाइदियो हामीलाई,
हो, टाइम त दिनु पर्यो नि।
त्यति मात्र हो।
भत्काओस्। तर
भत्का सामान
सामान हेर्नुहोस् त, यो
ल हेर्नु,
झिकाउने अब यत्रो क्षतिपूर्ति हामीले नि यत्रो वर्ष
टिभी अहिले फुटेको हो नि त यो।
मैले त भने
सङ्घर्ष गरेर जोडेको सम्पत्ति हो क्या,
त्यही त यो क्षतिपूर्ति पाउनु पऱ्यो भन्ने
हो,
हामीले केही चिज गरे होइन नि त, हामीले कसैलाई गएर मारेको छैन, हामीले
मेरो
जनताको सामान।
कसैले ल भन्नु अहिलेसम्म कुनै ठाउँमा अरू ठाउँमा ढुङ्गा मुढा भयो हामीले भयो,
म यहाँको स्थानीय हो,
त्यही त।
हामीले बुझेर सबैले दिनुपर्छ भनेको बस्या हो, तर टाइम दियो भए हामी छोडिदिन्थ्यो नि त,
सबै उयो त तलतिर थाहा थियो, उहाँ यो भत्काउँछ यो राख्दैन भन्ने यहाँ यो मुनतिरका मान्छे, तर
हजुर
टाइम दियो भए हामी सर्लकै
हामीलाई चाहिँ सूचना
म यहाँको
दिन्थ्यौँ नि, हामी सामान
नदिने।
स्थानीय हो होइन।
छोडेर दिन सक्दिन्थ्यौँ,
हजुर,
यहाँका जनताले चाहिँ यो सुकुम्बासीले
आफ्नो जो ठाउँ जोगाउनु पाए पनि
त्यसले सूचना लिएर खल्तीमा हालेर भाडा खाएर
क्षतिपूर्ति पाउनु पऱ्यो है। यत्रो यत्रो सामान गएको छ होइन,
त्यो छोडिदिउँ न, को कोले के
हो
यत्रो सामान गए अनुसार क्षतिपूर्ति पाउनु पऱ्यो।
के गर्यो, कहाँ के गर्यो, कसको मुद्दा पऱ्यो, कहाँ के पऱ्यो, हाम्रो केही थाहा छैन।
हो हो।
तर हिजोसम्म हो, किनभने
तपाईँ जतिको शिक्षित युवालाई थाहा छ यो किन डोजर चल्यो आज लु भनिदिनु।
त्यो त क्षतिपूर्ति पाउनु पऱ्यो भनेको नि।
कसैलाई पनि त एउटा टाइम त दिनु पऱ्यो पहिला कुरो। दोस्रो कुरो अर्काले कसरी दुःखले गरेको जोडेको सम्पत्ति हो, सम्पत्ति त संरक्षण गरी राज्यको जिम्मा होला नि त।
हो
ल तिमीहरू घर तिमीहरूको ठाउँ म आज दिन्छु भन्न सकिन्न।
हो, जनताको सामान। तर तपाईँहरूलाई लोभ देखायो होला नि तपाईँहरूलाई त, किनभने अरू नेताहरूले लोभ पनि देखायो होला, तपाईँहरू सर्नु पर्दैन सामान नसार्नु भन्ने खालको।
योभन्दा अगाडि त सबै भोट ब्याङ्क हो नि, योभन्दा अगाडि देखायो होला, कसैले गर्यो होला, कसैले मेरो इच्छाले पनि दियो होला, तर मैले कहाँ भोट दिएँ भने त्यो उनीहरूलाई पनि थाहा भएन होला।
तपाईँहरूले बेलैमा सूचना पाएको भए त उहाँले भन्नुभयो कोठा खोज्न जाँदै हुनुहुन्थ्यो, कोठा पाएर सर्न होइन पाइन्थ्यो नि त।
हो, बेलाको सूचना पाए हामी कोठा खोज्थ्यौँ होला, ठाउँमा राख्थ्यौँ होला।
पाइन्थ्यो। हामीलाई हिजो भन्दाखेरि हामी कोठा खोज्दा 4 दिनको म्याद
हो नि,
कोठै नदिकन नखोज्न पाइकन यस्तो
हुन्छ भनेर
हो
गर्न पाइन्छ त?
नरोत्तमले भने अरे 4 दिनको म्याद छ भनेको थियो
हो, सही हो सही हो।
अनि यो
अरे के।
कोठा खोज्न पाउनु पर्यो, आफ्नो व्यवस्थापन हुनु पर्यो।
सरकारलाई यो जानकारी होस्, यो कसले गर्न लगाएको यो,
अब यो ठाउँमा सूचना आयो तर हामीबाट त आएन नि त,
हो
अनि सूचना त दिनु पर्थ्यो नि त हामीहरूलाई।
कि त वडामा आएको हुनु पऱ्यो कि नगरपालिकाले हुनु पऱ्यो, उनीहरूले त हामीलाई
सूचना नदिकन एक्कासी पर्थ्यो नि त।
एक घन्टामा आएर एक घन्टामा
ए
हामीले एउटा नोटिस मैले अघि पनि तपाईँसँग इन्टरभ्यू गर्दाखेरि मैले भने एउटा कुनै पनि आधिकारिक ठाउँमा छैन क्या,
सामान अर्काको यसरी बिल्डीबास पार्न पाइन्छ?
हजुर, हो हो,
एउटा ठाउँमा त हुनु पऱ्यो नि त। ल तपाईँको वेबसाइटमा छ या तपाईँको हामीले घरमा दिएको छ भने हामीलाई यत्रो टाँस भनेर हो।
यति दिनभित्र यति गतेभित्र तपाईँ सर्नुहोस् भनेर बेलैमा जानकारी हुनुपर्ने हो। त्यो छ पनि।
हिजो आयो उनीहरूले होइन, अलिक दिनकालाई रोक्यो, हिजो पनि आयो,
हामीले सुन्यौँ काठमाडौँ उपत्यका विकास प्राधिकरणले सूचना दियो तर जनताको बिचमा आइपुगेन होइन?
आइ पनि कसैको पनि कुनै पनि घरमा अहिलेसम्म।
हो
हिजो पनि हामीले यो सहरी विकासको मान्छे आउँदा सोधेको, जहाँ नोटिस छ त्यही मात्र दिनला भन्यो। हामीले त नभए हिजो हामीलाई पनि हिजो भने भए ल तपाईँहरूको भोलि भत्किन्छ, तपाईँहरूको टाइम दियो भए हामी आज त हिजो बेलुका सार्थ्यौँ होला नि त।
हो नि, यत्रो सामान हेर्नुहोस् त, कमसेकम सामानसम्म सार्न पाएको भए क्षति हुन्न थियो।
सहरी विकासको मान्छे सुद्धा आउँदा के भन्यो, नोटिस दिएको तलको हो, तल खाली जग्गाको, सुकुम्बासी कहीँ छुन ला होइन भन्यो।
ए ए ए
अघिसम्म त्यसो भयो।
अहिले पनि कतै पनि ल भन्यो कहीँ कुनै पनि ठाउँमा सुकुम्बासी छुवाछ त? नयाँ सरकार बन्न लागि यो मौका छोपेर गर्ने हो त?
एउटा कुरो म भन्छु है हजुरलाई, अब सुन्नु, अब यहाँ हामी यो तपाईँको यहाँ बसेको चाहिँ हामी 2000 यो वीरेन्द्र राजा 2058 साल
हामीसँग यसलाई हेर्नुहोस्, यत्रो प्रमाणै छ सबै, हामीले कहाँ कहाँ के के गरौँ भनेर।
हो हो, त्यति बेला हामीलाई थाहा छ केही यति धेरै सङ्ख्यामा थिएन घरहरू,
जेठ 19 गते बित्यो। त्यस पछाडिबाट त थिएन, यहाँ त खोला थियो।
यो पनि छ
केही थियो होला होइन?
अब सुन्नु, हामी त्यसरी गरेर हामी यत्रो बसेको थियौँ र बस्दै बस्दै जाँदाखेरि अब यो राजनीतिक पार्टी गरेर कसैले भने सुकुम्बासीमा परिणत भयो।
बोल्नु त यहाँ। हेलो,
हामी चाहिँ 59 सालको सुकुम्बासीमा परिणत भइयो।
हजुर
सुकुम्बासीबाट हामी बस्यौँ।
हजुर,
अब त्यहाँदेखि बस्दै जाँदाखेरि हामीलाई यहाँ प्रतिनिधिहरू आउनुभन्दा अगाडिको हाम्रो डकुमेन्ट यहाँ खानेपानी वडाले दिएको।
यहाँ सुन्नु, वडा अध्यक्षको बुढी अहिले भर्खर यो पार्लरमा 90 दिन बाँकी छ, तपाईँहरू आत्तिनु पर्दैन भन्ने वडा अध्यक्षको बुढी त्यहाँ
ए
ल यो प्रुफ के हो त?
गएर।
यहाँ प्रुफ के हो?
ए ए यो नक्सा, हजुर हजुर
यो कहाँदेखि केसम्म हो भनेर यो हाम्रो लगत सङ्कलन त हामीसँग सबै छ।
अब
लगत सङ्कलन दिएको कहाँ पुग्यो कहाँ पुगेन त्यो हामीलाई थाहा छैन।
हजुर।
हामीले भूमि आयोगसम्म दिएको, भूमि आयोगले अहिले भत्काउ भनेको छ त। तपाईँ सुकुम्बासी छुनुहोस्, सुकुम्बासी भत्काउनु, सुकुम्बासीको मान्छेलाई तपाईँले घर न घाटको बनाउनु भनेछ
अब यस्तो छ, वास्तवमै भूमिहीन किसान अथवा सुकुम्बासी जनतालाई त अब छानबिन हुनु पर्यो होइन?
होइन? बरु छानबिन गर्नुहोस् न त, ल छानबिन गर्नुहोस्। मसँग मेरो सम्पत्ति छ भने मलाई बरु अहिले निकाल्नुहोस्, यो ठाउँमा म अर्को दुखी ल्याएर राख्छु भनेर राख्नुहोस् न। मेरै घर मेरो सम्पत्ति मैले आफूले खर्च गरेर बनाएको चिज म त्यतिकै छोडिदिन्छु।
हो,
बस, मभन्दा मुनिको मान्छे छ, म गएर बसेर खान सक्दिनँ भने म छोड्छु नि। आएर राज्यले भनेपछि ल तपाईँ यहाँनिर तपाईँको छानबिन गर्यो, तपाईँ सक्ने हो भनेर हुन्।
तर वास्तविक सुकुम्बासी जनताहरूलाई पिस्नु भएन, मकै पिस्दा घुन पिसिन्छ भन्छ त्यस्तै।
यो अहिले पनि योभन्दा अगाडि बालेनले त्यत्रो इन्टरभ्यू दियो, ल बालेनले पनि सम्बन्धित मान्छे हामी निकाय गरेर यत्रो भोट ब्याङ्कको भइरहेको छ योसम्म यत्रो भनेर बालेनले सधैँ यही कुरा गरेर दियो होइन। अनि यो मौकामा यसरी भत्काउन पाइन्छ त्यतिकै?
तपाईँलाई के लाग्छ यो बालेन शाह अब जुन प्रधानमन्त्री हुँदै हुनुहुन्छ उहाँ अब भइसक्नु भएको छैन, यो पुरानैले डोजर लायो कि नयाँले डोजर लायो, तपाईँहरूलाई के लाग्छ?
छैन, शपथै भएन नि। अब यो चाहिँ यथार्थ बुझ्न सकेन। अहिले चाहिँ कसरी भयो भने यो सहरी विकासबाट भयो। अब यथार्थ कसरी के बुझ्न पाएन, किन भन्दाखेरि भन्दा त यथार्थ उसले पनि नबोलिदिने, वडाले नबोलिदिने, कसैले नबोलिदिने भएपछि हामीले कसरी थाहा पाउँछौँ कसले के गर्यो भने?
अघि त टन्नै मान्छेहरू थिए, मेयर साहब पनि आउनुभएको थियो यहाँ।
मेयर साहबले नै आएर कुरा गर्नुभयो, आज टाइम दियो त्यसपछि गर भने हो। मेयर साहबले उहाँले सक्ने गर्नु भएन, उनीहरूले गर्न सक्ने छ उसले पनि भने हो, नभने होइन, बोलेको कुरोमा उसले गर्न सक्छ, तर चाहियो गर्नुहोस् होइन, ठिक छ होइन भने गर्नुहोस्, ठिक छ।
तर प्रहरी ब्याक भएन, सहरी विकास ब्याक भएन। समय चाहिँ चाहिन्थ्यो।
कुनै देशको लागि राम्रो हुन्छ भने छोड्न राम्रो हो, देश हाम्रै हो, हामीबाटै सुरु हुने हो, हामी छोड्छौँ, तर यथार्थ के हो, कसरी हो, किन हो, तर टाइम दिनुपर्ने होला नि त भन्ने मेरो कुरा हो क्या।
हजुर हजुर, हो हो हो।
देशको लागि के हुन्छ भने छोड्न तयार होइन नि, हामी तयारै छौँ क्या।
अब तपाईँहरूलाई यत्रो आएको छ होइन, अब
यत्रो हामीले पनि देखेर आएको छौँ क्या, 62 सालले देखेर आयौँ, यो जेनजी आन्दोलन देखेर आयौँ, सबै देखेर आयो मान्छे हामी पनि।
ए ल पख्नुहोस् है। अब यहाँ सूचना के थियो, यहाँ पख्नु है, हाकिमलाई म फोन गर्दैछु ल। काठमाडौँ उपत्यका विकास प्राधिकरण कि जिल्ला आयुक्त हुनुहुन्छ सुनिता श्रेष्ठ हुनुहुन्छ।
ल एकछिन पर्खिनु, एकछिन नबोल्नु, यहाँ एकछिन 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 यहाँ बोल्ने।
म एकचोटि फोन उठ्यो भने।
यत्रो पार्टीको मान्छे अघिसम्म जम्मा भएर बस्यो, कोही आयो अहिले? एक अगाडि सरे, अघि एक्लै डोजरको अगाडि पनि मै थिएँ क्या। म कसैसँग जुझ्न ला होइन, तपाईँहरूलाई पनि कसैलाई केही हात हाल्ने, तपाईँले पनि हात नहाल्नुहोस्, हामी राम्रोसँग दिन्छौँ भनेर बस्यो। एकछिन पर्खिनुहोस् भने हो, ल पख्यो।
हो
अघिसम्म बरु ल त्यतिखेर हामीलाई त्यहाँ विवाद हुनुजेलसम्म ल तपाईँहरू सर्लक्क सामान सार्नुहोस्, टाइम दिन्छौँ भनेर एक घन्टा त्यहाँ हामी सार्दैन थियौँ त।
हो हो
त्यत्रो गऱ्यो, त्यत्रो बेर हामी त्यहाँ विवादै भयो, उनीहरूसँग हाम्रो छलफल गर्ने, ए उनीहरूले के भन्यो, त्यो एउटा म्याडम हुनुहुन्थ्यो को उहाँ सहरी विकासको आउनुभएको थियो, उसले कुरै गर्न चाहेन।
हो। सुनिता श्रेष्ठ,
उहाँले कुरा गर्ने हो नि त, उहाँले त हामीले उसले त जनतासँग प्रत्यक्ष तपाईँको के हो कसो हो, तपाईँ यसरी टाइम लिनुहोस्, यसरी गर्नुहोस् भनेर त भन्नु पऱ्यो नि उसले हामीलाई।
हजुर
तर मान्छेसँग बोल्दै नबोल्ने गरेर त भएन नि त। उसले त्यतिखेरै भनिदियो भए त हामीले त्यतिखेर त टाइम पाउँथ्यो नि त।
हजुर।
हामीले कहीँ कतै ढुङ्गा मुढा गरेको छैन, थाप्ताली जस्तो हामीले रक्तपात पनि गरेको छैन क्या, हामीले त सरलग दिन्छौँ भनेर बस्यो।
यति बेला हामी यहाँ हो हो। ल मैले तपाईँहरूलाई यहाँ सूचना के थियो होइन जानकारी गराउन आँटेको। यति बेला स्विच अफ छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण भन्छ यो जानुका ढकाल जो प्रमुख हुनुहुन्छ होइन, उहाँको मोबाइल अफ छ।
हजुर,
अब सुनिता श्रेष्ठ जिल्ला आयुक्त हुनुहुन्छ, जिल्ला आयुक्त हुनुहुन्छ काठमाडौँ जिल्लाको, म उहाँलाई फोन गर्छु है त।
उहाँहरूले त गरिब भने उहाँले त बल प्रयोग गरेर गरिरहनु भएको छ त, अफै भयो भने।
अघि बिहान मात्रै पनि।
ए फेरि आउँछ र?
होइन, भत्कने ठाउँमा भत्काउँछ, उता घर पनि भत्काउनु बाइक हटाउँछु, कभी बाइक हटाइदियो यति गर्नु भन्दा
ए हो, त्यसो भए उता गर्नु पऱ्यो त, सामान त निकाल्नु पऱ्यो त जनताको।
यता
यति बेला मैले सुनिता श्रेष्ठलाई फोन गर्दैछु।
बाइक हटाउनु,
होइन, यो लागि हामी जसरी भए पनि गर्न सक्छौँ।
अलिकति यहाँ लिएर
उहाँले चाहिँ अलिकति त्यो रोकिदिएपछि हाम्रो सामान मेरो त एउटा सानो काम पनि छ।
मेरो यथार्थ भनेको अरू केही नै होइन क्या सर।
हो हजुर, हो
यो प्रमाण छ, यो कसले कहाँ कसले जिम्मा लिने हो क्या? यो किन दिएको त?
हो है, हो ल हस् हुन्छ सर, शुभ नाम बताइदिनु हजुर।
कि भूमि आयोगले दिनु भएन, कि वडाले दिनु भएन, कि राज्यले दिनु भएन? मेरो दिपेन्द्र खड्का यत्रो दिएको छ, यो किन दिएको भनेको मैले टोखा नगरपालिका कार्यालय भनेर सबै चिज छ त।
ए ल, ए हो, सिफारिस सम्बन्ध ल फेरि याद गरौँ है, यता आउला।